अथ सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ, त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दारा गिटी नागले सास फेरे झैँ सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर, हे पापिष्टौ, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खास खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन, त्यो कहाँकी देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारी नै हाल्ने थिएँ। कहिले पुङ्गुला भनी हतपतै आएकी मलाई विलम्ब गरिदेऊ, अपराधीमा पनि ठुला अपराधी रहेछौ भनी बाँदर कुदे झैँ कुदेर डोलीका हातबाट श्री स्वस्थानीको प्रसाद झिकी थुथु गरी घोडाले कुल्चिन् र अब पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिक साली नदी थिइन्। त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टागे जस्तो बादल उठ्यो र आँधी समेत आएर मुसलधारे पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षीको रूप भई कैलाश पुगी आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। त्यहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि साली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आई बस्यो कि नाग आयो अथवा यज्ञमा केही उत्पात हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, साली नदी बग्दिनन्, स्थिर भएकी छन्, यस्तो हामीले सुनेको पनि थिएन, आज आँखाले देख्यौँ, हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीलाई डाकी माझीले भनेका कुरा भनेर लोक समेत भएर साली नदीमा पुगे। माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ उब्जेकी, हातपाउ खसेकी, शुद्धि केही नभएकी, मुडो जस्ती भएर चन्द्रावतीलाई देखि यो वस्तु हो भनी ठम्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराज हामीले केही पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेत अर्घ दिए अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। त्यहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छाउने, क्षणमा चेष्टाउने, क्षुधा तृणाले पीडित भएर महाकष्ट पाएर मुडो झैँ भएर साली नदीका किनारमा पडिरहन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यो पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान मुखनिर लैजाँदा बतासै उडाएर लग्यो। स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै विदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतिबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोध्याइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा लावण्य देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। त्यहाँ उपरान्त ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ, विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै विदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दै होली, केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारेहरूलाई बोलाई, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएनन् र हो, किन यताबाट उता उताबाट यता गइरहेका छन्, गई सोध भनिन्। तब भण्डारेहरू ब्राह्मण भएको ठाउँमा पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, तृप्ति पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ भएकी हातपाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनी थिए। त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होले, केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारेहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। तब भवस् भनेर भण्डारे भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता भएको ठाउँमा गई हात जोडी राखेका ठाउँमा केही छैन भनेर भण्डारेहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन् र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारीले त्यो भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, तिमीहरूको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही छैन। यो राजमातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरम माने भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेको जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै उस्तै देखिए। अगस्त मुनि श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उनै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरे व्रत कथायं नवराज ब्राह्मण भोजनम नाम सप्तविंशो अध्याय समाप्त। उपनयन्तु मङ्गलम सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहित ब्राह्मणा सन्ति निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माण्डच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेष जाड्यपा। कायेन वाचा मनुष्येन्द्रिय वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत्म सकलं परस्मै नारायणाय इति समर्प्येत। बोली श्री स्वस्थानी परमेश्वरी की जय।